मण्डलीमा यो कुरा, त्यहाँ त्यो कुराहरू भयो। यदि सोलोमन तिमीले इच्छुक हृदयले गर्यौ भने तिम्रो सपोर्टरहरू, तिमीलाई हात साथ दिनेहरू पनि इच्छुक विलिङली आउनेछन्। तिमीले कर काप गरिरहनै पर्दैन है, कर लगाइरहनै पर्दैन, प्रार्थना त गरिदिनुपर्छ, तर प्रभुले हृदयहरू तयार पार्नुहुन्छ भन्ने कुरा लेखेको रहेछ है। अरू धेरै छ। 29 अध्यायको यहाँ 5 पदमा पनि त्यो कुरा लेखेको छ हो। दिने काममा पनि इच्छुक मानिसहरू को को इच्छुक छ भनेर यहाँ प्रश्न गरिएको छ। त्यो सपोर्टरहरूलाई प्रश्न गरी को को इच्छुक छ। यो चाहिँ आउने दिनको निम्ति हो, भविष्य 2026 देखि उता यो चाहिँ भविष्यको निम्ति हो, फ्युचर टेन्स भन्छ नि, भविष्यकालको निम्ति यो कुराहरू, यो सन्दर्भहरू बताइएको छ। हामीले हृदयलाई तयार पार्नुपर्छ, भाकल पनि गर्नुपर्छ, तर हृदयलाई विलिङली हामीले गर्नुपर्छ।
उहाँको रगत हो अनि रोटी उहाँको शरीरको टुक्रा हो। यस प्रकारले आज प्रभुले आज हाम्रो लागि मेचको नक्सा बनाउनु भएको छ, हैन? र प्रभुले आज हामीलाई यस प्रकारको यस मेचमा भाग लिने भन्नुहुन्छ। यसकारण प्रभुले आज हामीलाई यो दर्शनमा आज हामीलाई जिएको उहाँले चाहनुहुन्छ। यसकारण मेसको तयारी छ, मेस तयारी भएको छ, मेस तयारी छ, हजुर लिएको रहेछ, कहाँ रहेछ? ए मेस यहाँ छ, ओके, यहाँ त्यहाँ पर हो, अच्छा, ओके ओके, हुन्छ। हामी अब मेसमा भाग लिन्छौँ। यसमा जतिजना भाग लिनुहुन्छ आफ्नो हात उठाउनुहुनेछ। यसमा तपाईँहरू सबैले प्रार्थना गर्नुभयो, आफ्नो जीवन समर्पण गर्नुभयो। हामी आँखा चिम गरौँ अनि तपाईँहरू विशेष गरिकन दाजुभाइहरू जसले यस मेचमा रोटी बाँड्ने गर्नुहुँदैछ हो, उहाँहरूले हात उठाउनुहोस् आँखा चिम गरिकन, किनभने हामी जाँच्दैनौँ। सबैलाई जय मसीह। प्रभुलाई हृदयभरि हामी धन्यवाद चढाउन सक्यौँ। उहाँले हामीलाई 2025 सालको यात्रा जनवरी 1 तारिकको पहिलो पलदेखि आज डिसेम्बर 31 तारिक यस घडीसम्म हामीलाई यो 12 बजीको रातसम्म हामीलाई सहायता गर्नुभयो। प्रभुलाई धन्यवाद छ। र हामी वास्तवमा अब 2026 सालमा प्रवेश गरिसकेका छौँ। यस घडीले हामीलाई यसरी बताइरहेको छ र हामी जतिले आफ्नो विगत एक सालको जीवनमा जो जति उपलब्धि गऱ्यौँ त्यसको लागि धन्यवाद चढायौँ। जति हामी गर्न सकेनौँ त्यसको लागि हामीले हृदयको अन्तस्करणबाट माफी मागेका छौँ। र हामी अब रहल जीवन जो हामी एक एकको छ र यो जीवन हामीले अब कतिसम्म परमेश्वरले आफ्नो अवाईको दिनसम्म हामीले गर्नुपर्ने या त हामीले आफ्नो दिन तोकेको दिनसम्म हामीले गरिसक्नुपर्ने, त्यस आधारमा हामीले आफ्नो जीवन समर्पण गरेर अब हामी मेचको सेवामा हामी जान्छौँ। किनभने हामीलाई परमेश्वरले विजय दिनुभएको छ। यो के को विजय हो? हाम्रो अनन्त अनन्त मृत्युदेखि हामीलाई छुटकारा भएर हामीले अमर जीवन प्राप्त गरेको यस कुरोमा हामीले विजय पाएका छौँ। र यस विजयको यात्राको लागि आज प्रभुले हामीलाई उहाँको साथमा हामीलाई मेजको टेबलमा हामीलाई भागीदार बनेको चाहनुहुन्छ। हामी सबै मानिस जाति संसारमा हामी जन्म्यौँ।
प्रभु येशू मसीहको नाममा सबैलाई जय मसीह है। केही कुरा भन्नुभन्दा अगाडि है एउटा छोटो प्रार्थना गर्छु ल। प्रेमी, विश्वासयोग्य, जीवित, धर्मी, दयालु, पवित्र, पवित्र, पवित्र परमेश्वरको चरणमा म शूद्र पनि अति नै दीन नम्र बनिकन हजुरको चरणमा आइरहेको छु। हजुरको चरणमा आउनुभन्दा अगाडि प्रभुजी, मैले गरेको भुल, अपराध, पापहरूलाई मानिलिन्छु प्रभु। तपाईँले बगाउनु भएको त्यो कलवरी क्रुसको रगतले मेरो पापहरूलाई धोई शुद्ध पवित्र तपाईँले गरिदिनुहोस् भनी बिन्ती अनि प्रार्थना छ प्रभुजी। यसरी नै प्रभु, मैले पनि आफ्नो जीवनमा भुल गल्तीहरू गरेको कारणले गर्दा आज प्रभु तपाईँको सामुने, आज मण्डलीको सामुने केही यो पश्चातापी हृदय लिएर तपाईँको सामुने, प्रभुको सामुने आइरहेको छु। प्रभु, मलाई क्षमा गर्नुहोस् भन्दै यो छोटो बिन्ती प्रार्थनालाई प्रभु येशू मसीहको नाममा चढाउँछु, सुनेर ग्रहण गर्नुहोस्। है, तपाईँहरूले मलाई है धेरैले चिन्नुहुन्छ, धेरैले चिन्नु हुँदैन होला है। म चाहिँ 2022को है यो पञ्चायत इलेक्सनमा है उठेको त थिइनँ, तर है अन्त जनताको है जबरजस्तीको कारणले गर्दाखेरि है म यसरी इलेक्सनमा उठेँ। अनि त्यो उठेपछि चाहिँ है फेरि पनि यसरी मलाई है अपोजिसन पार्टीले है अपोज गर्दाखेरि है मलाई चाहिँ तिमी चाहिँ क्रिस्चियन हौ है, तिमी चाहिँ उठ्नु पाउँदैनौ भनेर भनेको थियो है। भन्दाखेरि चाहिँ है अन्त म चाहिँ उठ्दिनँ भन्दाखेरि चाहिँ अनि मैले यसरी है सल्लाह लिएर है अन्त मैले यहाँ मण्डलीबाट है एउटा एनओसी लगेको थिएँ है, कोर्टबाट पनि मैले बनाएर ल्याएको थिएँ है, यसरी लगेको थिएँ। अनि म चाहिँ अबदेखि उसो चाहिँ है विश्वासी होइन, म हिन्दूमा फर्केर गएको भनेर एउटा बनाएको थिएँ। अनि त्यही कारणले गर्दा है त्यो मैले त्यो चाहिँ गर्नु हुँदैन थिएछ है। मैले सांसारिक कुरोहरूलाई अप्नाएँ है। मलाई तपाईँहरूले है क्षमा गरिदिनुहोस् अनि मण्डलीले पनि क्षमा गरिदिनुहोस् है। अनि विशेष गरी हाम्रो प्रभुका दासहरूले पनि है क्षमा गरिदिनुहोस्। अनि प्रभुले पनि है क्षमा गरिदिएका हुन् है। अबदेखि उसो चाहिँ है म यस्तो कुराहरूलाई कहिले पनि है गर्ने छुइनँ है। तपाईँहरूको सामुने है यो कुरा मैले राखेँ है। यो मैले जानी जानी गरेको कुरा त होइन, तर अब मलाई करकापले गर्दाखेरि है मैले यसरी उठ्नु पऱ्यो है। तर मैले यो प्रस्ताव चाहिँ कसैले मलाई कर लगाएर तिमी गर्नैपर्छ भनेर भनेको होइन है। मैले चाहिँ गल्ती गरेछु भनेर है मेरो मनबाट नै है मैले यो प्रस्ताव गरेको हो है। अनि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। अनि अब धेरै 3 वर्षहरू त बितिसक्यो है, अब लगभग 1 वर्ष 10 महिना चाहिँ छ। अनि अब यो यति समय पनि है मेरो लागि चाहिँ कहिले बित्छ जस्तो भइरहेको छ है। मैले नगर्नुपर्ने कामहरू गरेछु है। यस्तो कुरामा चाहिँ कुनै प्रकारको है आफूलाई खुसीहरू पनि हुँदैन रहेछ है। मैले पनि चाल पाएँ, थाहा थिएन त्योभन्दा पहिला चाहिँ मलाई पनि कस्तो हुँदो रहेछ भनेर। अन्त जब मैले यसरी मैले पञ्चायत भएँ है, धेरै कुराहरूमा मैले धोका खाएँ है। मैले धोका खाएर है धेरैपल्ट है म रुएँ पनि है। अनि मेरो भन्ने कसैलाई पनि भन्नु सक्दिनँ थिएँ है। धेरै कुराहरू भनाइहरू पनि पुरा आउँदो रहेछ होइन। अब पब्लिकहरूले पुरा पुरा भनाइहरू गर्दाखेरि पनि अनि मैले चाहिँ जे होस् है प्रभुको वचनहरू धेरै सुनेको कारणले चाहिँ है मेरोमा सहने शक्ति थियो होइन। अनि यसरी मैले सहँदै सहँदै आज यतिका है 3 वर्षहरू चाहिँ बिताइसकेको छु है। अब पनि उसो है धेरै छैन है। तपाईँहरूले प्रार्थना गरिदिनुहोस् है। अनि मैले जति पनि है कामहरू गर्दैछु कामको क्षेत्रमा है मैले इमान्दारी साथ गर्न सकौँ है। तपाईँहरूले प्रार्थना गरिदिनुहोस् है। हुन्छ, यति नै। जय मसीह सबैलाई।
यो प्रमिसहरू, यो प्रतिज्ञाहरू यता लामो टेबलमा नेपाली छ, होचो टेबलमा इङ्ग्लिस छ, होचो टेबल।
टेबलमा इङ्ग्लिस छ, लामो टेबलमा नेपाली छ। एक एकवटा मात्रै टिप्नु।
विश्वको प्रत्येक घटनाले बताउँछ, दुल्हाको आगमन नजिकै छ। यसर्थ आफ्नो पोसाकको रखवाली गर्दै, यसर्थ आफ्नो पोसाकको रखवाली गर्दै, उनको अगुवाई प्रिय
पर्ने भन्ने कुराहरू है छर्लङ्गै बताइदिनु भयो। फेरि पनि हामीले है त्यो संसारकै जस्तो चालामाला देखायौँ अहिले नै भनेदेखि भोलि पर्सिदेखि त हामी सायद जोपामा आउनु पनि छोड्छौँ होला है। त्यस्तो नहोस् है। अनि त्यस्तो हुनुहुन्न तपाईँहरू है। मभन्दा त तपाईँहरू धेरै नै अब प्रभुमा असल हुनुहुन्छ, राम्रो हुनुहुन्छ है। र त्यो आशा हामी राख्दछौँ। र यहाँ एउटा चिठी आएको छ। यो नेपालबाट आएको रहेछ क्यारे। मेसिडोनिया प्रार्थना मण्डली।